प्रधानमन्त्री शेरबहादुर देउवाले विद्युतीय सवारी साधनको प्रवद्र्धन, इन्डक्सन चुल्होको प्रयोगमा बढावा दिन सरकारले विशेष कार्ययोजना बनाएर लागू गर्ने बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 19औं र 20औं वार्षिक साधारण सभालाई मंगलबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आफ्नो देशको विद्युत खपतका लागि सरकारले विशेष कार्ययोजना बनाएर लागू गर्ने बताउनु भएको हो। उहाँले केही वर्षपछि विद्युत उत्पादनमा नेपालको नेतृत्वदायी भूमिका हुने बताउनुभयो। प्रधानमन्त्री देउवाले ऊर्जा क्षेत्रमा रहेका समस्या समाधानका लागि सरकारले सबै प्रकारको सहयोग उपलब्ध गराउने विश्वास समेत दिलाउनुभयो। त्यस्तै उहाँले बढ्दो जलवायु परिवर्तनका कारण सिर्जित समस्याको समाधानका लागि पनि स्वच्छ ऊर्जाको विकास र प्रवर्धनमा सरकारले विशेष ध्यान केन्द्रित गरेको उल्लेख गर्नुभयो।
हामी यति विद्युत छ कि हामी ब्याट्रीबाट गाडी चलाउन सक्छौँ, बस चलाउन सक्दछौँ। त्यस्तै चाहिँ नि यो हाम्रो चुलो पनि चाहिँ नि इलेक्ट्रिक चुलो हुन सक्दछ। हामी नेपाल कमसेकम नेपालभरिमै हामीले बिस्तार बिस्तार यता जानुपर्छ लाग्छ मलाई। र हामी त्यस्ता जो चाहिँ नि उद्यमी हुनुहुन्छ, व्यापारी साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, जो चाहिँ नि हामी त्यस्ता इन्सेन्टिभ पनि दिन तयार छौँ। के अरे जस्तो काठमाडौँमा यो धुवै धुवा धुवै धुवा काठमाडौँ चाहिँ एकदम उ भइसक्यो। त्यसकारण काठमाडौँमा कमसेकम चाहिँ नि ब्याट्रीबाट बसहरूदेखि लिएर गाडीहरू सञ्चालन गरौँ, घरमा खाना पकाउने पनि इलेक्ट्रिक चुलो बनाऊँ र कमसेकम त्यस्तै चाहिँ नि भोलि तराईमा मधेसमा पनि सबै ठाउँमा पनि हामीले चाहिँ यो सबै कुराहरू हामीले चाहिँ इलेक्ट्रिक कारहरू, इलेक्ट्रिक बसहरू चलाउन सक्यौँ भनेदेखिलाई एउटा नेपाल नमुना पनि बन्न सक्दछ, नेपालबाट सुरु पनि हुन सक्दछ। नेपालको विद्युत पनि काम लाग्छ। भारतले किन्दैन भने के गर्ने नि? आफ्नो देशको बिजुली आफैमा लगाउँ हामीहरूले। भारतमा पनि अब चाहिँ नि आफू उत्पादन गर्दैछ। हाम्रो देशको यति ठुलो बिजुली छ, हामीले भारतले किन्छ भन्ने पनि छैन। त्यसै कारण चाहिँ नि भारतले चाहिँ अहिले पनि समस्या भारतमा आउन सक्छ। भारतका आफ्नै उद्योगपतिहरू छन्, उद्योग कोल इनर्जी छ त्यहाँ, उनीहरू चाहिँ नेपालबाट बिजुली नहोस् चाहन्छन्, विद्युत नहोस् चाहन्छन्। त्यो पनि त्यहाँको लबीहरू पनि छ। हाम्रो त्यो के अरे यो के अरे यो फसल फ्युलको लबीहरू पनि त्यति पावरफुल छ। त्यसैले चाहिँ उनीहरूको चाहिँ उद्योग धन्दाहरू चलेका छन्, उनीहरूले चाहेर पनि तुरुन्तै बन्द गर्न सक्दैनन्। त्यसैले नेपालले चाहिँ नि आफ्नो बिजुलीबाट पनि हामी नेपाल आफैलाई चाहिँ कमसेकम हामीले चाहिँ यो सबबाट गऱ्यौँ भनेदेखिलाई हामी यो चाहिँ पछि गएर हामी यो देशको लिडिङ नेतृत्वदायी राष्ट्र हुन सक्छ यी सब कुराको लागि। यसै कारण म चाहिँ हाम्रो उद्योगपति सबै साथीहरूलाई के भन्नु, मित्रहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई खास गरी इपानका मित्रलाई के भन्छ, तपाईँहरू सुरु गर्नुहोस्, सरकारले इन्सेन्टिभ दिन्छ। अघि हाम्रो मन्त्रीजीले भन्नुभयो खल्तीमा लाइसेन्स ल्याएको छ, काम गर्दै गर्दैन, त्यो पनि भएन नि, काम पनि गर्नु पऱ्यो। र त्यो कुरा तपाईँलाई के भन्छ, तपाईँलाई हामी सारा सहुलियत दिन तयार छौँ। तपाईँहरू ब्याट्रीमा जानुहोस्, त्यसमा लाग्नुहोस्। त्यस कारण चाहिँ हामी नेपाललाई कमसेकम एउटा चाहिँ नमुना देश बनाउन सक्यौँ भनेदेखिलाई हामी चाहिँ एउटा लिडिङ रोल हामीले लिन सक्दछौँ नेपालले। त्यसको चाहिँ पनि अरू देशलाई पनि हामीले यसको चाहिँ असर पर्न सक्छ, अरू देश पनि बाध्य हुन सक्छन्। यस काममा यो इपान सफल होस्।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले देशभित्रै बिजुलीको खपतका लागि कार्ययोजना नै बनाएर अघि बढेको बताउनुभयो। सोलारमा राज्यको नीतिका विषयमा छलफल आवश्यक रहेको भन्दै उहाँले विद्युत व्यापारमा उठेका विषयलाई पनि सम्बोधन गर्न तयार रहेको उहाँले बताउनुभयो।
सोलर आयोजनाहरूको अहिलेको पिपिए रेट परिमार्जन गर्ने विषय र सोलरमा राज्यको नीति के हुने भन्ने विषयमा पनि छलफल आवश्यक छ। विद्युत व्यापारको विषयमा पनि विभिन्न ढङ्गले कुराहरू आउने गरेका छन्। अहिले नेपाल विद्युत प्राधिकरणले मात्र गरिरहेको विद्युत व्यापार निजी क्षेत्रले पनि गर्न पाउनुपर्ने कुराहरू उठिरहेको छ। यस सम्बन्धमा मैले अस्ति मात्र इप्पानका प्रतिनिधिहरूसँगको भेटमा भनेको थिएँ, विद्यमान ऐन कानुनमा यस सम्बन्धमा केही प्रावधान नभएको भए पनि यदि निजी क्षेत्रले हामी यो परिणामको विद्युत यसरी बिक्री गर्न सक्छौँ भन्ने आधारसहित आएमा संस्थागत आउनुहोस् या व्यक्तिगत आउनुहुन्छ भने पनि हामी अनुमति दिन तयार छौँ। झोलामा खोला भन्ने भनाइ नेपालमा व्यापक भयो विगतमा। अनुमति पत्र झोलामा बोकेर हिँड्ने तर आयोजना नबनाउने भन्ने आरोप निजी क्षेत्रले पटक पटक खेप्दै आएको छ। विद्युत व्यापारको हकमा पनि अनुमति लिने तर विद्युतको होइन अनुमति पत्रकै मात्र व्यापार गर्ने नहोस् भन्नेमा मन्त्रालय सचेत छ। त्यसैले भरपर्दो आधार खोजिनेछ।
इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले 10 वर्षमा 15,000 मेगावाट उत्पादनको लक्ष्य पूरा गर्न आफूहरू तयार भएको भन्दै यसका लागि राज्यले उचित नीति बनाउनु पर्ने धारणा राख्नुभयो। आन्तरिक खपतका साथै व्यापारका लागि पनि राज्यले सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ।
निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउने व्यवस्था कार्यान्वयन भएको खण्डमा विद्युत उत्पादनको क्षेत्रमा 2049 सालमा विद्युत ऐनले खोलेको ढोका जस्तै विद्युत व्यापारको क्षेत्रमा महत्त्वपूर्ण ढोका खोल्ने कुरामा हामी विश्वस्त छौँ। हामी 10 वर्षमा 15,000 मेगावाट उत्पादनको लक्ष्य पुरा गर्न तयार छौँ। यसका लागि सरकार समक्ष निम्न कार्य गर्न हामी अनुरोध गर्छौँ। समय अभावले यो सबै कुराहरू मैले पढ्न लागिनँ। हामी तर छोटकरीमा म के भन्न चाहन्छु भने अहिलेको अवस्था विद्युत उत्पादनबाट हामी अब खपत गर्ने अवस्थामा प्रवेश गरेका छौँ र खपत बढाउनुको निमित्त आन्तरिक खपत बढाउन र बाह्य खपत चाहिँ व्यापार गर्नुको निमित्त सरकारले सबै किसिमको चाहिँ कार्यक्रम लिएर आउनुपर्छ र त्यो कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्छ। कार्यक्रम आएका छन्, कार्यान्वयनको चाहिँ गति कहिलेकाहीँ ठिक गतिमा नभएको कारणबाट ढिलो भइरहेको छ र यसलाई सम्बोधन होस् भन्ने हामी चाहन्छौँ। त्यसबाहेक सरकारले निर्णय गरिसकेका कुराहरूलाई कार्यान्वयन हुनुपर्ने, जस्तो 50 लाख भ्याट फिर्ता गर्ने भन्ने कुरा निर्णय गरिसकेको थियो, त्यो भएको छैन। कोभिडको कारणबाट आरसी र डेट र इजाजत लाइसेन्सको म्याद थप्ने 2 वर्ष थप्ने हामीले माग गरेका छौँ, किनभने त्यसको असर धेरै परेको छ, तर त्यसको 1 वर्षलाई मात्रै भएको छ, त्यो भएको छैन। त्यो बाहेक कोभिडको कारणबाट परेको असरलाई यो नवीकरणमा 0.75% छुट दिने भन्ने निर्णय भइसकेको छ ऊर्जा मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट त्यो कार्यान्वयन भएको छैन।
कार्यक्रममा प्रधानमन्त्री देउवाले ऊर्जा उत्पादनमा योगदान पुर्याउनेलाई सम्मान गर्नुभएको थियो।